Welcome back to my YouTube channel साथीहरू। आज चाहिँ हामी महोत्सव जाँदैछौँ है। अहिले लमजुङ जिल्लाको एकदम खतरा महोत्सव सुन्दर बजार महोत्सव लागिरहेको छौँ। महोत्सव हेर्नको लागि हामी जाँदैछौँ भने उहाँ चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। फुल मेकअप गर्दै हो कि हाफ मेकअप गर्दै हुनुहुन्छ? के छ?
Full half quarter.
Quarter मेकअप गर्दै हुनुहुन्छ भनेपछि हाफको पनि आधा मेकअप गर्दै हुनुहुन्छ। अब बुढा चाहिँ भाँडा माझ्ने साबुनले मुख धुन्छ भने बुढीको मेकअप यहाँ कति छ? आम्मामामामा, के हो यो रङ, यो भित्तामा रङ लाउनु जस्तो यस्तो यस्तो मेकअप गरेर के आमामामा, के को डब्बाहरू त्यस्तो त्यो के हो यस्तो, यो पुरै खतरै छ त।
गर्न नगर्न।
यत्रो धेरै मेकअप गरेर जाने होइन। उहाँ चाहिँ पुरै अब रङ्गाउने, पोत्याउने, ढल्ने मेकअपहरू गर्दैछ भने हामी चाहिँ पुरै म चाहिँ अब हेर्नु है, कपाल पनि ज्याङ्ग्र्याङ्ग परेको, दारी नि काटेन, नाकको भुत्ला नि यहाँ पुरै कहाँ पुग्न लागिसक्यो, ओठको दारी मुखमा पुग्न लागिसक्यो। यस्तो तरिकाले जान लाग्छ भने उहाँ चाहिँ पुरै ओ my God. खै यता हेर, यता हेर त। आम्मामामा, मेकअप गर्ने मान्छे आम्मामा। अनि सके होइन, आधी घन्टा भइसक्यो त। पुरै डब्बाहरू पुरै लाउने हो यो, पुरै यो भयोभरको सबै डब्बाहरू दल्ने हो मुखमा। भनेपछि त तिम्रो त एउटा गोली छेड्छ होला है यो मेकअपले त, गोली पनि गोली छेक्छ होला है। ल ठिक छ गाइजहरू, हेर्नुहोस् अब पुरा यति धेरै मेकअप गर्ने मान्छे र म भाँडा माझ्ने साबुनले मुख धुने मान्छेको फरक यस्तो हुन्छ। तर फेरि यसो हेर्दाखेरि त है, खै यसो हेर्दाखेरि त फेरि यसो हेर्दाखेरि त मै गोरो छु त फेरि। के हो? हँ? के हो? मेरै छाला गोरो छ त। त्यत्रो विधि दलेर पनि, त्यत्रो विधि मेकअप दलेर पनि खै त खासै छैन त, चमक छैन त। हामी यहीँ मुख नधुने मान्छे पनि यस्तो छ फेरि गोरो देख्यौ। त्यही भएर नेचुरल राम्रो हुनुपर्छ कि आर्टिफिसियल राम्रो गरेर हुँदैन। नेचुरल ब्युटिफुल भनेको म हो भने तिमी भनेको आर्टिफिसियल। अहिले त्यहाँ पसिना आयो भने खलात खुलुत पुरै जान्छ। ल सकियो मेकअप, सकियो पुरै,
अब यस्तो डिस्टर्ब हानेपछि के गर्नु?
पुरै मेकअप सकियो भने चाहिँ आजको लगाइजहरू। अब हामी फाइनल्ली सुन्दर बजार महोत्सव जाँदैछौँ। अब कस्तो हुन्छ तपाईँहरूले हेर्नुहोला। धन्यवाद।